दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। उम्मेद्वार टुङ्ग्याउनको लागि रासपा केन्द्रीय समितिको बैठक बस्दै ओली र बालेनसँग प्रधानमन्त्री बन्ने घोषणा छ, जनताका एजेन्डा छैनन्। ओलीको गढमा बालेनको सचिवालय बलियो, थाइल्यान्ड विरुद्ध पहिलो जितको खोजीमा नेपाल। टिकट वितरणमा ओलीको एकलौटीपन देखियो। एमाले आज काठमाडौँमा प्रदर्शन गर्दै केपी ओलीले सम्बोधन गर्ने। गण्डकीमा एमालेका 18 उम्मेद्वार पृथ्वी सुब्बादेखि चक्रे मिलन गुण्डासम्म। आधिकारिकता दावी गर्दै काङ्ग्रेसको देउवा समूह आज सर्वोच्च जाने। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कुन गाउँ, कुन ठाउँ र कहाँबाट हेर्दै हुनुहुन्छ कृपया हामीलाई तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। हामीले यसै स्वरूप एउटा पुरस्कार पनि हामीले राखेका छौँ, जसले हामीलाई डेली कमेन्ट गर्छ, डेली सेयर गर्छ सधैँभरि र जसले हाम्रो फलोवर्सहरूको साथ दिन्छ त्यस्तो मानिसहरूलाई हामीले गोला प्रथाद्वारा एकजनालाई हामीले विजेता प्रथा गर्नेछौँ, जसमा हामीले आइफोन 16 प्रो म्याक्स पनि हामीले पुरस्कार राखेका छौँ। कृपया त्यसैले हाम्रो च्यानल, हाम्रो न्युजलाई सधैँभरि सेयर गर्न भने नबिर्सनुहोला। सुरु गरौँ समाचार विस्तारमा। गुल्मीमा निर्वाचनका लागि म्याद थप्दा पनि परेन, अहिलेसम्मको आवश्यकतामा कुनै पनि कोही पनि आएको देखिएन, किन यस्तो भयो भन्ने कुरामा पनि निकै चुनावप्रति यति बेला सबैको चिन्ता व्यक्त भएको छ। टिकट वितरणमा ओलीको एकलौटी। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सार्दै नेकपा एमाले प्रतिनिधि सभाका लागि प्रत्यक्ष तर्फबाट टिकट वितरण गरेको छ। शनिबार केन्द्रीय मुख्यालय च्यासलमा दिनभर बसेको सचिवालय बैठकले उम्मेदवारीहरू टुङ्ग्याएको हो र बैठकपछि उपमहासचिव लेखराज भट्टले उम्मेद्वार टुङ्ग्याएको क्षेत्रको नामावली सार्वजनिक गरेको छ। उनका अनुसार उम्मेद्वार टुङ्गिन बाँकी रहेका क्षेत्रहरूमा अध्यक्ष ओलीले आवश्यक छलफल गरेर निर्णय लिने सार्वजनिक सूचना अनुसार अध्ययन ओली झापा 5बाट यस पटक पनि चुनाव लड्ने भएका छन्। उपाध्यक्षहरू विष्णु प्रसाद पौडेल पाल्पा 2मा, पृथ्वी सुब्बा गुरुङ लमजुङमा र गोकर्ण विष्ट लगायत गुल्मीमा प्रमुख र महत्त्वपूर्ण नेताहरूलाई सबै ठाउँ र क्षेत्र छुट्याइएको छ। एमाले अब कति ल्याउँछ त मत भन्ने विषय त आउने फागुन 21 गते नै थाहा होला, तर एमालेको एकलौटीपन भने निकै देखिएको छ। एमालेको एकलौटीपन केपी शर्मा ओलीले चाहेको मान्छेलाई टिकट वितरण गर्दै हिँडिरहेका छन्। उम्मेद्वार टुङ्गो लगाउन रासपा केन्द्रीय समिति बैठक बस्दै। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठक आज पनि बस्न लागेको छ। आज दिउँसो 2 बजे पार्टी कार्यालय वनस्थलीमा बैठक बस्न लागेको हो। बैठकमा प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्बन्धमा छलफल हुने बताइएको छ। पार्टीको तर्फबाट प्रत्यक्ष उम्मेद्वार चयनबारे सो बैठक छलफल हुने बताइएको छ। निर्वाचन आयोगले हामीलाई माघ 6 गते प्रत्यक्षतर्फको उम्मेदवारी पेश गर्न समय तोकेको राजनीतिक दलहरूको उम्मेद्वार चयन व्यस्त भएका छन्। यसैले पनि अब ट्याम धेरै छैन, ट्याम 6 गते लास्ट हुनेछ भने त्यहाँभन्दा अगाडि सबैले नाङ टुङ्गो लगाउनु पर्नेछ। आज 4 गते भइहाल्यो, अब मात्र 2 दिन बाँकी छ। 2 दिनभित्र सबै चिजहरू टुङ्ग्याउनु पर्नेछ। त्यसैले पनि हुन सक्छ दलहरू यति बेला कटिबद्ध भएर व्यस्तको साथ लागिरहेका छन्, आफ्नो ठाउँ चेन्ज गरिरहेका छन्, को कहाँबाट उठ्ने कसरी जाने भन्ने विषयमा पनि नेताहरू छलफलमै व्यस्त देखिएका छन्। नेताहरूको यो छलफलको व्यस्तताले अब आउँदो निर्वाचन पक्कै पनि हुन्छ भन्ने कुराहरू सबैमा आइसकेको छ। अब फागुन 21 गते चुनाव हुने भन्ने कुरा निश्चित जस्तै भएको छ। अब निश्चित भइसकेपछि चुनावको प्रचार प्रसारमा पनि लाग्न नेताहरूले कार्यकर्ताहरूलाई अब सबै निर्देशन दिइसकेका छन् भने नेताहरू पनि गाउँमा खटिने कुरा स्पष्ट रूपमा आइसकेको छ। अब सबै नेताहरू गाउँतिर फर्कने र आफ्नो क्षेत्रमा प्रचार प्रसार गर्ने, आफ्नो कामको आधारमा क्षमता देखाउने, कसरी हुन सक्छ आफ्नो कोल्टामा पार्न सक्ने भन्दै लागेको पनि देख्न सकिन्छ। सम्भवतः बालेन शाह पनि झापा जाने तयारी भइरहेको छ। बालेन शाह पनि आफ्नै तरिकाले अब झापा गएर झापा 5मा ओलीसँग प्रतिस्पर्धा गर्दै ओलीलाई कुनै पनि हालतमा हराउने ब्याटिङमा लागिरहेका छन्। यदि ओलीलाई हराइन भने म देशमा बस्दैन भनेर पनि बालेनले यस्तो ठाडो चेतावनी दिएका छन्।
जुन दिन मैले ओलीलाई हराउनेछु त्यो दिन मात्र आफू नेपाली र नेपाल भएको आफूले सामर्थ्य गर्ने समेत बताएका छन्। बालेन शाहलाई यति बेला सामाजिक सञ्जालमा हेर्ने हो भने पनि उनलाई ठुलो सपोर्ट भएको देख्न सकिन्छ। बालेन शाहलाई कमेन्ट हेर्ने हो भने 2% मात्र केपी ओली, नत्र भने सबै बालेनको पक्षमा एजेन्डा नै एजेन्डा देखिएको छ। अर्थात् बालेन शाहको ठुलो समर्थन रहेको छ। त्यसैले पनि ओली हच्किरहेका छन्। ओली हच्किरहेको अवस्थामा के ओली डराएका हुन् त, के ओली अब झापा 5बाट आफ्नो उम्मेदवारी फिर्ता लिएलान् भन्नेमा पनि निकै प्रश्नको विषय बनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग काठमाडौँका मेयर बालेन्द्र शाह बीचको चुनावी प्रतिस्पर्धा हेर्ने भएपछि झापा 5को राजनीति सरगरम बढिसकेको छ। यो क्षेत्रमा 2048 सालदेखि निर्वाचन लड्दै आएका छन्। 2064 साल बाहेक सधैँ जित्दै आएका ओलीले आफूलाई यही क्षेत्रमा सुरक्षित ठान्छन् र यसपटक पनि यही क्षेत्रबाट एकल सिफारिस भएका छन्। तर जेनजी आन्दोलनका बेला सत्ताको नेतृत्व गरिरहेका ओलीलाई हराएर भावी प्रधानमन्त्री बन्ने घोषणा सहित बालेनले यही क्षेत्रबाट चुनाव लड्ने पनि तयारी गरिरहेका छन्। चुनावी गतिविधि बढाउन दमक 5मा घर समेत भाडामा लिइसकेको जानकारी प्राप्त भएको छ। यही भाडाको घरबाट बालेनको दल रासपा कार्यकर्ताको गतिविधि थालेका छन् र कलाकार तथा निर्देशक निश्चल बस्नेत सहितको पंक्ति पनि दमक आइपुगेको छ। हामीसँग समाचार अझै महत्त्वपूर्ण छ, अझै बाँकी छ, कृपया अन्त्यसम्म साथ दिनुहोस्। कार्यालय बाहिरैबाट काम भइरहेको छ। शुक्रबार रासपाका कार्यकर्ताहरू नयाँ बसपार्क कार्यालयमा चुनावी रणनीति बनाउन व्यस्त रहँदा करिब 5 किलोमिटर पश्चिम दक्षिणमा रहेको एमाले दमकको कार्यालयमा खण्डहरू जस्तै थियो। जेनजी आन्दोलनका क्रममा भएको आगोजानीले डढेको भवन अझै मर्मत भएको छैन। भवन भित्तामा धुवाँको दाग लागिरहेको छ भने जलेर नष्ट देखिएको छ। पार्टी कार्यालय मात्र होइन, नजिकै रहेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासको अवस्था पनि उस्तै देखिएको छ। ओली बस्ने घरको बाहिरी गेटमा ताला लगाएको छ भने आगोजानीले क्षति पुगेको संरचना जस्ताको तस्तै छ। छिमेकीका अनुसार आगजानीपछि सामान्य सरसफाई गरिए पनि पुनर्निर्माण भएको छैन। जलेका झ्याल ढोका आन्दोलनमा रहेको कुप्रक र पक्षहरूलाई देखाइएको छ, जुन आन्दोलन गर्न बालेनले जेनजी पुस्तालाई उस्काएको आरोप समेत छ। पार्टी कार्यालय र अध्यक्षको घरमा ताला लागेपछि एमालेका स्थानीय नेता कार्यकर्ताहरू सङ्गठनात्मक काम बाहिरै व्यस्त देखिएका छन्। एमाले दमक नगर अध्यक्ष राम पौडेलले पनि ओडा र टोलमा सङ्गठित गतिविधि गरिरहेको बताएका छन्। पार्टी कार्यालयमा कोही पनि हुनुहुन्न, मिटिङ बैठक ओडामै चलिरहेको छ। अध्यक्ष पौडेलले भने पार्टीको काममा छौँ। अध्यक्षको गढ मानिने ठाउँमा पार्टी कार्यालय नै सुनसान हुँदा समर्थकहरूमा केही खिन्नता भने देखिएको छ। आगजानीपछि पार्टी कार्यालय नखुलेको एमाले समर्थकहरू समेत बताउने गरेका छन्। स्थानीयहरूको गुनासो समेत छ। एमाले नगर कमिटी अध्यक्ष पौडेलका अनुसार अध्यक्ष ओलीको घर जलेका कारण दमक 2मा आम्दा अस्पताल नजिकै घर भाडामा लिएर मिटिङ चलिरहेको छ, जसको पार्टी कार्यालय मर्मत गर्ने बजेट नभएका कारण जस्ताको तस्तै छाडेर बाहिरैबाट काम भइरहेको समेत पाइएको छ। रासपामा भने उत्साहित। बालेनको सचिवालय चलाउन शुक्रबार कार्यालय उद्घाटन भएको घरको भित्तामा आध्या कन्सल्टेन्सीको बोर्ड छ। रासपा नेताहरूका अनुसार कन्सल्टेन्सी छाडेको कोठा भाडामा लिएको पनि बोर्ड राखिएको हो भन्ने कुरा आएको छ। नयाँ कार्यालयमा भेला भएका रासपाका नेता तथा कार्यकर्ता यसपटक झापा 5मा परिवर्तनको बाढी ल्याउने दावी गर्दछन्। रासपा कमल गाउँपालिका सभापति केदार चापागाई पार्टीको वरिष्ठ नेतालाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेर झापा पठाउनु झापाका लागि गौरवको विषय भएको बताउने गरेका छन्। अहिलेको माग युवा पुस्ता र रासपाको हो। एमालेको गढ किन रोज्नुभयो भन्ने प्रश्नमा उनले यो समय र परिस्थितिले बताएको कुरा भन्ने पनि बताइरहेका छन्। ओलीको पकड रहेको यो क्षेत्र नम्बर झापाको सक्रिय र बालेनको आगमनले पुरानो दलका नेताहरूलाई झस्काएको छ। विशेष गरी पूर्व प्रधानमन्त्री प्राध्यापक मोहन भण्डारी झापा 5मा यो पटक कडा प्रतिस्पर्धा हुने बताउने गरेका छन्। बालेन शाह किन आउँदैछन् भन्दा केपी शर्मा ओलीलाई हराउन, तर नयाँ ठाउँमा उनलाई सजिलो छैन। भण्डारी भन्छन्, झापा 5मा कडा प्रतिस्पर्धा हुँदैछ, हार जित जसको भए पनि थोरै मतान्तरले मात्र हुनेछ। बालेन शाह झापा क्षेत्र नम्बर 5 आउँदै गर्दा केपी शर्मा ओलीले आफ्नो सुरक्षाका लागि काङ्ग्रेस र राप्रपासँग सहकार्य गर्न सक्ने सम्भावना पनि उत्तिकै देखिएको छ। हिजो राप्रपासँग गठबन्धन भएको थियो। परम्परागत शक्तिलाई हराउन भन्दै नयाँ मान्छे आउँदा पुराना दलहरू बीच गठबन्धन हुन सक्छ। उनले भने जस्तो अवस्था भएपछि प्रतिस्पर्धा कडा हुने निश्चितै छ। क्षेत्र नम्बर 5मा केपी शर्मा ओलीले गरेका काम र स्थानीय भएका कारणले पनि उनलाई केही फाइदा हुने उनले बताउने गरेका छन्। तर केपी शर्मा ओलीलाई कुनै पनि हालतमा हराउनु पर्ने बालेन शाहको अड्डान आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति बेला देश विदेश सबैबाट समर्थनै समर्थन रहेको छ। एकचोटि नयाँलाई पनि हेर्नुपर्छ। यी 30-40 वर्षदेखि यी पुराना एमाले, माओवादी, काङ्ग्रेसले गरेको काम सबै भने जस्तो हुन नसक्दा एकचोटि नयाँलाई अवसर दिनुपर्ने सबैले बताइरहेका छन्। सोही अनुसार रासपा यति बेला उत्कृष्टमा पुगिसकेको छ। काठमाडौँ मेयरबाट राजीनामा दिँदैछन् आज बालेन शाह।